दक्षिण एसियाली फुटबलको साबिक विजेता नेपाल यसपटक आयोजक पनि हो। घरेलु मैदान दर्शकको साथ पाउने खेलाडी उच्च मनोबलका साथ यति बेला प्रारम्भिक चरणको बन्द प्रशिक्षणमा छन्। तर टोलीका महत्त्वपूर्ण खेलाडी नै बाहिर छन्, जसका कारण सागको तयारी प्रभावित भएको छ।
सातदोबाटो स्थित अखिल नेपाल फुटबल सङ्घ एन्फा कम्प्लेक्समा यतिबेला साग फुटबलको तयारी भइरहेको छ। करिब 3 हप्ता भयो प्रशिक्षण थालेको। सिनियर टोलीका 13 जना लिग र घरेलु फुटबलका युवा फुटबलरहरूको प्रदर्शनका आधारमा बाँकी 33 खेलाडी बोलाइएको छ। तीमध्ये 2 वर्षअघि भुटानमा सम्पन्न साफमा च्याम्पियन भएको टोलीका 23 खेलाडी छन्, तर अहिले जम्मा 24 जना मात्रै क्याम्पमा छन्।
तिनजना प्लेयर बाहेक 40 जना लगभग छ यहीँ नै होइन। त्यसमा अब जुन वर्ल्ड कप क्वालिफाइङ राउन्ड चाहिँ अब खेल्नको लागि उहाँहरू फ्रेन्डली म्याचेसको मलेसिया जानेछ, कुवेत जानेछ, चाइनिज टाइपमा जानेछ। त्यस पश्चात पनि अलि यो सेड्युल मिलाएर चाहिँ सिनियर टिमको कोचसँग जोन कलिन्स उहाँसँग सहकार्य गरेर टिमलाई चाहिँ अब सेटअप गर्दैछौँ। उहाँलाई पनि ह्याम्पर नपरिकन, हामीलाई साग गेमलाई पनि ह्याम्पर नपरिकन त्यसरी चाहिँ जानेछौँ।
सिनियरतर्फ बोलाइएका खेलाडी 13 मध्ये 2 किरण चेम्जोङ र रोहित चन्द व्यावसायिक फुटबलमा अभ्यस्त छन्। बाँकी खेलाडी यतिबेला विश्वकप छनौटको दोस्रो चरणको तयारी गरिरहेका छन्। एकैपल्ट दुई ठूला प्रतियोगिताको तयारी गर्न परेकोले साग फुटबलको प्रारम्भिक चरण प्रभावित बनेको एन्फाको भनाइ छ।
चाहिँ बिरामीको कारणले पनि आएको छैन, त्यस्तो त भइ नै हाल्छ। र केही त्यो फेरि लामो समय नआएको भन्ने होइन, जस्तो आज आएन होला भोलि आउँछ त्यस्तो छ। र अब फेरि त्यो सिनियर टिममै ट्रेनिङ पनि गरिरहेको छ, कतिपय बाहिर विदेशमा छ, तपाईँलाई थाहा छ।
साग अघि विश्वकप छनौटका 4 खेल हुँदैछन्। यसैले पनि राष्ट्रिय फुटबल टोलीका खेलाडीले फुर्सद पाएका छैनन्, जसका कारण असोजसम्म सिनियर टिमका कुनै खेलाडी क्याम्पमा हुने सम्भावना न्यून छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ किशन भण्डारी, काठमाडौँ।